अब हामीले पुससम्म पढिसक्यो, त्यसपछि हामी पप र त्यसपछि सिफ्ट, अनसिफ्ट र के भन्छ हामी रिभर्स भनेर पढ्छौँ। यो 3-4 वटा टपिक एकैचोटि सकाइदिन्छौँ हामी, सजिलो छ त्यही भएर। अब यहाँ गएर फर्स्टमा यो भयो, फर्स्टमा हामी पुस पढिसक्यो। अब त्यसपछि हामी पप पढ्छौँ। पपले के गर्छ भन्दाखेरि नि, जस्तै तपाईले के गर्नुभयो भन्दाखेरि जस्तै एकछिनको लागि फर्स्टमा यो राख्नुभयो, सेकेन्डमा यो राख्नुभयो, थर्डमा यो राख्नुभयो र फोर्थमा यो राख्नुभयो। यदि तपाईले पप गरिसकेपछि यसले के गर्छ भन्दाखेरि यो जुन लास्टमा जुन राख्नुभयो नि जुन डाटा, यसरी 1 2 3 4 गरेर यसरी राख्नुभयो नि, त्यो लास्टको डाटाले उसले उडाउने काम गर्छ, यानि इलिमिनेट गर्ने काम गर्छ। कसरी भन्दाखेरि अब यो अर्को तरिकाले पनि हुन्छ। अब यही काम तपाईले म्यानुअली गर्नु पर्यो भने तपाईले के गर्नु पर्यो भन्दाखेरि लास्टको डाटालाई त्यहाँबाट यति एरियालाई राखेर त्यसलाई हटाउनु पर्ने या कि जुन तरिकाले हुन्छ माइनस गरेर जुन तरिकाले हुन्छ त्यसरी आफ्नो लजिक लगाएर गर्न सकिन्छ। तर एरेले चाहिँ यसमा के दिन्छ, एउटा फङ्सन दिएको छ। कस्तो फङ्सन दिएको छ भन्दाखेरि अब यता हेर्नु, जस्तै म यहाँ लिन्छु रिजल्ट भनेर म एउटा लेखिदिन्छु। अब रिजल्ट लेखिसकेपछि एरे अनि यहाँ गएर पप भनेर म लेखेँ। पप लेखिसकेपछि यहाँ गएर नम्बर एरे भनेर भयो। अब यसलाई म प्रिन्ट गर्छु, हेर्नुहोस् त रिजल्ट भनेर, अनि यसलाई सेभ गर्नुहोस् है। अब यही कुरा यहाँ छ है, त्यही कुरा यहाँ गएर मैले यसलाई यसरी प्रिन्ट गरेको छु। अब रन गरौँ एकचोटि, यहाँ कति आयो भनेपछि 80, यो पप यसलाई यसरी नगरिकन my mistake, यसलाई यसरी नगरिकन यसलाई त्यहाँ प्रिन्ट भयो, यसलाई म यहाँ प्रिन्ट गर्छु। रन गर्नुहोस् त एकचोटि। अब हेर्नुहोस् त के भयो भन्दाखेरि जस्तै यहाँ 10 50 70 80 थियो छ नि हैन, तलकोमा हेर्नुहोस् 10 50 70 भनेपछि लास्टको 80 चाहिँ उसले के गरिदियो, त्यहाँबाट इलिमिनेट गरिदियो या कि हटाइदियो त्यहाँबाट। भनेपछि पपको काम के गर्दो रहेछ भन्दाखेरि तपाईको लास्टको डाटाले के गर्छ त, इलिमिनेट गर्ने काम गर्छ, हटाउने काम गर्छ। अब यही काम है, यही काम ठिक्कै अब मलाई के गर्नु पर्यो, फर्स्टको, अब मलाई लास्टकै डाटा उडाउनु पर्यो, ल सरी लास्टको भन्छु, अब फर्स्टकै डाटा उडाउनु पर्यो। के गर्नु पर्यो, फर्स्टको डाटा उडाउनु पर्नेलाई यो सम्झिराख्यो भने हामीले कहिलेकाहीँ के हुन्छ अगाडिको डाटा उडाउने, त्यस्तो गरेर हामीले के गर्छौँ सिफ्ट गरिदिन्छौँ। सेभ गरौँ, अब एकचोटि रन गरौँ त के भयो, 10 50 70 80, अब 10 उडाइदियो, 50 70 80 मात्रै है। त्यस्तै गरेर यो भनेको कुनमा हामीले कुनमा गर्यो, सिफ्टमा गर्यो। अनसिफ्टले के गर्छ भन्दाखेरि नि, अनसिफ्टले के गर्छ, अब यहाँ हेर्नुहोस् है, यो त बुझिसक्नुभयो, पप सिफ्ट र अनसिफ्टले के गर्छ भन्दाखेरि अब यता हेरौँ, फर्स्टमा अनसिफ्टले मलाई के गर्नु पर्यो, यहाँ यसलाई हटाएर म यसरी राखेर अनि म दुईवटा नम्बर अझै थपिदिन्छु म, जस्तै एकछिनको लागि 3 र अर्को 5 थपिदिएँ। यसको म्याजिक हेर्नुहोस् है के गर्छ, योले अगाडि थपिदिन्छ, देख्नुभयो 3 5 10 15 70 80 भनेपछि यो भयो। तर यो त एउटा काम भयो नि। जस्तै अब यसमा के के गर्यो यो सम्झिराख्नुहोस् है तपाईँ। यसमा फर्स्टमा के गर्यो, पपले के गर्यो, एरेको लास्टको एलिमेन्ट हटायो। सिफ्टले के गर्यो, एरेको फर्स्ट एलिमेन्टलाई हटायो। अनसिफ्टले के गर्यो, एरे एलिमेन्टको फर्स्टमा डाटा राख्ने काम गर्यो र बाँकीलाई धकेल दियो पछाडितिर। अब त्यस्तै गरेर रिभर्स भनेको यो त नामबाट क्लियर छ, के गर्ने, उल्टोबाट गर्ने। कसरी, यहाँ हेर्नुहोस्, एरे रिभर्स, यसलाई हटाइदियो, यो अब काम छैन, सेभ। अब यता यसलाई रन गर्नुहोस्, अहिले 10 15 के के छ अब हेर्नुहोस् कहाँ गयो, के भएको छ यहाँ, 10 50 70 80, ठिक छ। अब यसलाई म के गरिदिन्छु, यहाँ आएर यसलाई पेस्ट गरेँ, हातेरिका कम्प्युटरले यसलाई। अब हेर्नुहोस् त यो के आयो भन्दाखेरि जस्तै फर्स्टको कुरा कहाँ आयो, रिभर्स तरिकाले आयो, फर्स्टकोलाई अगाडि, अगाडिकोलाई पछाडि गयो। यदि त्यस्तो किसिमको कुनै डाटा छ र एरियामा आएको छ भने हामीले उताबाट रेस्पोन्स आएको छ भने के भन्छ last insert is a first display हुन्छ हाम्रो है। जस्तै जसले लास्टमा इन्सर्ट गर्यो त्यसलाई हामीले टेबल लिस्टमा देखाउने बेलामा फर्स्टमा हामी देखाउँछौँ। भनेपछि यो चारवटा एरेको काम त तपाईँहरूले एकै चारवटा एरेको काम मजाले बुझ्नुभयो होइन। र बुझिसकेपछि तपाईँहरू किन ढिलो, 2 सेकेन्ड पनि लाग्दैन। लाइक चाहिँ बटन प्रेस गरिदिनुहोस्, त्यस्तै गरेर कमेन्ट छोड्नुहोस् र त्यस्तै गरेर सेयर पनि गर्ने काम यो चाहिँ तपाईँहरूको जिम्मा भयो है त। धन्यवाद।